कान्तिपुरको यो न त पहिलो इन्भेस्टिगेसन हो, न त कान्तिपुरप्रति कसैको पहिलो अट्याक हो। देशको हितको लागि न त कान्तिपुर कोही राजा, नेता, व्यापारी वा फरेन पावरसँग कहिले मिलेको छ वा डराएको छ।
कान्तिपुर मिडिया र पछिल्लो समयका वर्तमानका गृहमन्त्री रवि लामिछानेको युद्ध त सबैलाई थाहा नै थियो, तर यसबीचमा फेरि बाउको युद्ध हुँदाहुँदै छोरा पनि सामेल हुन आइपुगेका छन्। यति बेला कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया, उहाँले पहिलाको एउटा घटना बिम्त्याउनलाई आम दर्शकले बिर्से तापनि फेरि अब जनतामाझ ल्याउने प्रयास आफैले गर्नुभएको छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा समाजमा घटेका अधिकांश घटनामा आफ्नो खरो आवाज दिन सक्ने एकजना प्रवक्ता हुनुहुन्छ बिनु कोइरालाजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कान्तिपुर र रविको युद्ध तपाईँलाई थाहा छ, बाउ छोराको युद्ध हुँदा हुँदै यति बेला छोरा घुसेका छन्।
हजुर हजुर
छोराले आम दर्शकले यति बेला थाहा नपाएका कुराहरूलाई फेरि जनतामाझ ल्याउने प्रयास गरेका छन्।
हजुर
उहाँ आफै यसमा चुक्नु भएको छ। कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर। सर, यो त अब रविलाई सिद्ध्याउनु कोसिस मात्रै हो। रिसको आवेग जुन उहाँको बाउलाई लगेर थुनामा राख्यो, त्यसको रिस फेर्नलाई छोराले यो सबै बवन्डर मचाउन खोज्या हो। तर प्रमाण बिनाको लिएर आएर हुनेवाला केही पनि छैन। रविको एउटा ट्रौँ पनि हल्लिँदैन।
प्रहरीले लुकाएको घटना यति बेला सम्भव सिरोहिया आफैले फेरि उजागर गरेका छन्, जबकि यो ठुलो कार दुर्घटना प्रहरीले लुकाइरहेका थिए, जुन तथ्याङ्क लुकाएका थिए, तर यति बेला सम्भवले भुलचुक हो या जानी जानी यो घटना किन बाहिर ल्याएका छन्?
हजुर हजुर हजुर। अब पहिला पैसामै बार्गेनिङ भएको थियो कि के भएको थियो सर, र किन लुकाइयो?
हो,
यो लुकाउनु नि गलत हो। यस्तो लुकाइएको उहरूलाई चाहिँ लिएर आएर हामी जनता माझ चाहिँ लिएर आएर उहाँले आफूले चोखिन्छु भन्ठान्नु होला, उहाँ त्यही दलदलमा नै फस्नुहुन्छ अब। किनभने कसैको पनि ज्यान मार्ने अधिकार कसैलाई पनि छैन। नेपाली जनतालाई जसले मारेको छ नि त्यसलाई चाहिँ अब हामी नेपाली जनताले छोड्दैनौँ, चाहे मिडिया होस् चाहे जोसुकै होस्, कसैलाई पनि मार्ने र ठग्ने अधिकार छैन सर।
अरूलाई चोर भन्दै गर्दा आफै चोर भएको थाहा पाउनु भएन उहाँले।
त्यही अर्कालाई मार्छु भन्दा आफू पनि मरिन्छ नि सर। त्यसैले गर्दा नि अर्कालाई मार्छु भनेर कहिले पनि सोच्नु हुँदैन। त्यो मर्नलाई आफू पनि मरिन्छ। त्यसमा उहाँ पनि गहुँ पिन्दा हुन पिसियो क्या सर अहिले खास त्यस्तो भयो।
तपाईँ कतिको यो विषयमा ज्ञान हुनुहुन्छ, तपाईँलाई कतिको ज्ञान छ?
हजुर
त्यो जुन दिन कार दुर्घटना भयो बिहानको समयमा त्यहाँ चारजना व्यक्ति थिए, दुईजना पुरुष दुईजना महिला भनेको छ प्रत्यक्षदर्शीले।
हजुर हजुर महिला हजुर हजुर।
तर प्रहरीले भने दुईजना पुरुष मात्रै भनेर किन सार्वजनिक गर्यो? आखिर यो त्यो दुईजना महिलालाई किन गुपचुप राखियो?
दुईजना महिला भन्दा नि सर यो केसलाई नै गुपचुप किन राख्यो? कहाँ पैसाको खेल भएको छ? मेन कुरा यो पत्ता लगाउनु पर्यो। रविले यसरी गरेर हामीलाई मिडियासँग लेनदेनको कुराले गर्दा भनेर उहाँले जुन प्रश्न बोल्नु भएको छ नि त्यो गलत हो। यदि पैसाकै चलखेल भएको रहेछ भने नि त्यही बेलामा उहाँले सार्वजनिक गर्नु पर्थ्यो, यसमा उहाँ चुक्नु भएको छ। यदि अर्काको ज्यान मार्न पाइन्छ, केटी होस् या केटा होस् सर, हामीलाई त अर्काको ज्यान, चारजनाको ज्यान मार्ने अपराधी हो, अपराधीलाई चाहिँ कारवाही हुनुपर्छ। अहिले गृह मन्त्रालयमा र गृहमन्त्री रविजी हुनुहुन्छ, तपाईँकै विषयमा यहाँ आवाज उठाइरहेछ, तपाईँले अहिलेसम्म के हेरेर बस्नुभयो? मेरो चाहिँ रविजीलाई क्वेसनै यही छ र गृहमन्त्रीलाई।
हो, हिजो बाहिर बस्दा मजाले अरूलाई भोग्ने, तर आज गृहमन्त्रीले त्यो काम गर्न सक्नुभएको छैन।
हजुर हजुर
यसमा त सबै जनता आम दर्शक यति बेला दुखी छन्। तर विशेष गरी जुन दिन कार दुर्घटना भयो त्यो कारबाट जब क्रेनले उचाल्दै गर्दा चार पाँचवटा बियरका अर्थात् मदिराका बोतल खसेका थिए, प्रत्यक्षदर्शीले देखेका छन्।
हजुर बोतल हजुर हजुर।
तर प्रहरीले चाहिँ उहाँहरू मापासे गर्नुभएको थिएन, त्यस्तो कुनै पनि थिएन भनेर यति बेला प्रहरीलाई पनि कतै कान्तिपुरले किनेको जस्तो आशंका गर्ने माध्यम छ।
अब हामीले त सोच्न त बाध्य हुनु पर्यो सर, किनभने बियरको बोतल देखिएको छ भनेर यहाँ समाचारमा छ्यापछ्याप्ती आइसकेको छ। उहाँहरू मदिरा सेवन गर्नु भएको छैन, उहाँ मापासेमै पर्नु भएको छैन भन्नुहुन्छ भनेपछि त यहाँ त हामीले शङ्का गर्ने विषय चाहिँ छ, शङ्का गर्न पाइन्छ सर।
त्यो माथि थापाथलीमा जो व्यक्तिहरू चिया बेच्दै थिए, चिया खाँदै थिए, त्यहाँ लगभग हान्नु खोजेका थिए।
हजुर हजुर
त्यहाँबाट उछिटेर आइसकेका ओरतिर आइसकेपछि जुन कार दुर्घटनाबाट केही व्यक्तिको मृत्यु भएको वर्तमानका गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ।
हजुर हजुर।
तर यसमा सम्भव सिरोहिया चाहिँ निर्दोष साबित गर्नुभएको छ। भोलि दोषी हुनुभयो भने उहाँ अदालत जेलसम्म जाने माध्यम छ कि छैन त्यो बाटो उहाँले?
सर अब निर्दोष साबित भनेर त कसले साबित गरेको छ र? यो त केसै डिसमिस गराइएको थियो नि। यो केस त उहाँले आफैले खोल्नुभयो, आफ्नो केस आफैले खोल्नुभयो, उहाँ आफै नाङ्गे झार हुनुभयो। र यदि यस्तो थाहा पाइसकेपछि पनि, यस्तो कुरा आइसकेपछि पनि गृहमन्त्री र गृह प्रशासनबाट एक्सन लिनुपर्छ। यदि दोषी पाइयो भने कसैको पनि ज्यान मार्ने अधिकार छैन। पैसा हुँदैमा पैसाले ज्यान मार्न पाइन्छ हामी नेपाली सुधासादा जनताको? त्यसैले गर्दा जोसुकै होस्, मान्छे मार्ने अधिकार कसैलाई छैन, यस्ता मान्छेलाई जेल सजाय हुनैपर्छ यदि ज्यान मारा ठहरियो भने सर।
माछा माछा भ्यागुता भयो होइन?
हजुर, एकदम नै सर।
अब यो गृहमन्त्री र यो कैलाश सिरोहियाको छोराको घटना साटिने हो कि भन्ने आशंका छ, जो सहकारी पीडित र यो कार दुर्घटनालाई साटेर मेलमिलाप गर्ने हो कि भन्ने शङ्का पनि छ।
हजुर हजुर सर, सहकारी प्रकरणमा दोषी पाएदेखि रविजीलाई पनि कारबाही गर्नुपर्छ, किनभने नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन। नेपाली जनताले थोपा थोपा राखेर समुद्र बनाएर म केही त्यसले गर्दा गर्जो टार्छु भनेर राखेको पैसा खाने अधिकार कसैलाई पनि छैन। यदि प्रमाणित भयो भने मुद्दा त पहिल्यैदेखि हाले हो नि सर, गृहमन्त्री हुँदा मात्रैको मुद्दा होइन नि त्यो त, मुद्दा त पहिल्यैदेखि हालेका थिए, तर प्रमाणित गर्न सकेका छैन। प्रमाणित गर, रविजीलाई हामीको जेल सजाय दिन्छौँ। यदि होइन भनेदेखि जसले वाहियात कुरामा रविलाई फसाउनु खोजेको छ त्यस्तालाई चाहिँ हामी करप्ज्याप पार्छौँ अब सर।
वर्तमान गृहमन्त्री रवि लामिछानेले त्यस्ता गरे होला नि त, ताकि यति बेला सम्भव सिरोहियाले आरोप लगाउनु भएको छ यो कुरा कान्तिपुरमा नछापादेऊ, यो कुरालाई बाहिर नल्याइदेऊ भन्दा बारम्बार अटेर गरेपछि चाहिँ बाउलाई पक्राउ गरेको भन्ने आरोप छ।
त्यो सबै यो आफू रिसको आवेग फेर्नु भयो आफ्नो बाउको। उहाँ यदि त्यति सच्चा मिडियाकर्मी हुनुहुन्थ्यो भने आफ्नो बाउ जेल पर्दा पनि त्यो फ्रन्ट पेजमा बुवालाई यसरी, बुवा भने कैलाश सिरोहियाजी यसरी पक्राउ पर्नुभयो भनेर उहाँले एउटा कतै छाप्नुभयो त उहाँको पत्रिकामा एउटा निष्पक्ष पत्रिकाले त्यसरी छाप्नु पर्थ्यो। खै त कहीँ आएन उहाँको छोराको बाउको समाचार। अनि अहिले आएर लुकाइदिए लुकाइदिए भने भरमा के प्रमाण छ लुकाइदिए भने? त्यो सार्वजनिक गर्नुहोस् न त, प्रमाण लिएर हुनुहोस्। प्रमाण लिएरदेखि दोषी पाए गृहमन्त्री मात्र होइन प्रधानमन्त्री पनि पर्नुहुन्छ नि, दोषी पाउनु पर्यो, प्रमाणित गर्नु पर्यो।
अनि यति बेलासम्म पछिल्लो समय हेर्ने हो भने आजभोलिको पत्रिकामा खासै रविको बारे हेडलाइनिङ आएको छैन, यसले कतै यो मेलमिलाप भइसक्यो भन्ने आशंका गर्ने बाटो खुल्यो।
हजुर सर, अब शङ्का र आशंका त गर्न पाइन्छ, शङ्काले लङ्का पिट्छ, त्यो मेलमिलाप होइन।
हो,
उहाँहरूको त रेसिपीको कारणले उहाँलाई पक्रेको पनि होइन, दुईवटा नागरिकता देखेर रविजीको नि त पदच्युत भएको थियो नि, गृहमन्त्री जस्तो पद पनि गएको थियो, सांसद पद पनि गएको थियो, फेरि उहाँ त जितेर आउनुभएको हो नि त। त्यसो दुईवटा नागरिकता भएपछि त अवश्य पनि कारबाहीमा त पर्नु भएको थियो, कारबाही पर्नु भएको, मेलमिलाप गर्नुपर्ने कुनै आवश्यक देख्दिनँ है सर म त।
हिजो बुवा पक्राउ परेका अब भोलि छोरा पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ? कार दुर्घटनामा एकजना ज्यान मारेको आरोप,
सर यदि उहाँले एउटा यदि ज्यान मारा पुष्टि भयो भने उहाँ 100% जेल जानुहुन्छ, कसैको ज्यान मार्ने अधिकार छैन सर।
तर रवि लामिछानेबाट त आश गर्न जनताले छाडे नि।
सर अब उहाँले राम्रो काम गर्न सक्नै भएन, उहाँलाई कसैले दिएकै छैन नि के सर, दुईटाको तरुलको बिचमा उहाँ पाक्नु भयो, न यता गर्न सक्नुहुन्छ न निस्किन सक्नु भएको छ। त्यसैले उहाँले चाहिँ अहिले चाहिँ केही काम गरेर देखाउन र जनताको मन जित्न सक्नै भएन। हामी जनता यति निराश भएको छौँ नि, हाम्रो त आशाको केन्द्रबिन्दु हो रविलाई त हामीले जिताएर केही गर्नुहुन्छ देश र जनताको लागि र नेपालीको लागि भनेर सोचेको, तर उहाँलाई केही गर्नै दिएको छैन, उहाँले गर्नै सक्नु नै भएको छैन। त्यसले गर्दा चाहिँ दुःख चाहिँ लाग्यो सर।
हिजो रवि लामिछानेले प्रेस मिट गर्दै गर्दा भन्नुभएको एउटा शब्द छ, कान्तिपुरलाई त छुनु हुँदैन, ओहो डर लाग्छ, कान्तिपुरले त सकाइदिन्छ भन्ने।
हजुर हजुर,
अब कतै आफ्नो पद धरापमा हुन्छ भनेर यति बेला रवि लामिछानेले यो केसलाई अगाडि नबढाउनु भएको हो कि?
यदि रवि लामिछाने त्यसरी डराउने भयो भने नि कैलाशजी पक्रिनुहुन्न थियो है सर, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ।
हामी त्यसैमा बहादुरी मानेर बस्ने।
बहादुरी होइन, उहाँले यो जुन छोरा चाहिनेले गरेको कालो करतुतलाई पनि लिएर आएर यदि ज्यान मारेको रहेछ भने उहाँलाई पनि जेल सजाय हुनुपर्छ। अनि हामी रविजीलाई वाउ भनेर बहादुरीको संज्ञा दिन्छौँ नि सर।
रविजीले त प्रेस मिट गर्दै गर्दा पनि त्यो पत्रिकै देखाउनु भएको थियो, यो घटना प्रहरीले लुकाएको, यति ठुलो दुर्घटना प्रहरीले लुकाएको छ भनेर।
हजुर
उहाँलाई त यो कुरा सम्पूर्ण जानकारी छ, तर केस अगाडि किन बढेन?
होइन, जानकारी छ, उहाँ मिडियाकर्मी पनि पहिला हुनुहुन्थ्यो, जानकारी पनि छ, अहिले गृह मन्त्रालयमा हुनुहुन्छ।
हो
तपाईँ के हेरेर बस्नु भएको छ रविजी? यदि ज्यान मारेको पुष्टि गर्नुहोस् न, ज्यान मारेको पुष्टि गरेर ज्यान मारालाई जेल हाल्नुपर्छ। तपाईँ हाल्न सक्नुहुन्छ, तपाईँ त्यो पदमा पनि हुनुहुन्छ, त्यो ठाउँमा पनि हुनुहुन्छ, आफूले थाहा पाएको घटना छ, त्यसैले गर्दा तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। यो चुप लागेर बसिरहेको छ त उहाँले नै कोट्याउनु भयो नि त, बोक्रा छोडाउनु भएको त सिरोहियाजीकै छोराले हो।
हो हो।
त्यसैले गर्दा तपाईँले चाहिँ यसलाई नाङ्गो बनाइदिनुहोस्, मेरो चाहिँ चाहना यही छ।
हिजो कान्तिपुर राजासँग डराएन, लोकतन्त्रसँग डराएन, हुँदा हुँदा जनताले आश गरेको नयाँ पार्टी स्वतन्त्र पार्टीसँग पनि डराएन।
हजुर डराए। हजुर
अब भोलिको दिनमा फेरि यो केस अगाडि बढ्छ, जनताले सोधे अनुसारको खोजे अनुसारको साँच्चीकै स्वतन्त्र पार्टी रहेछ भन्ने विश्वास गर्ने आधार के देख्नुहुन्छ त?
सर, अब रविजीले जुन अहिले ज्यान मारेको कुरा निस्किरहेछ, जुन अडियो छ मसँग भनेर जुन कुरा भइरहेछ, त्यो हो भनेदेखि यदि ज्यानै मारेको हो भने सजाय उहाँले दिन सक्नुभयो भने उहाँलाई बहादुर मान्न सक्छौँ हामी।
त्यो कार दुर्घटनामा जो व्यक्तिहरू थिए, कोही व्यक्तिहरू अस्पताल भर्ना गएको भनिएको छ, अस्पतालमा पनि अलग नाममा उपचार भयो रे, अनि दुर्घटनामा परेर एकजना व्यक्तिको मृत्यु भयो, त्यो गुपचुप भयो।
हजुर हजुर हजुर
यो कसरी सम्भव थियो ताकि आम दर्शकले देख्दा देख्दै प्रहरीले थाहा पाउँदा पाउँदै?
सर, सबभन्दा ठुलो पैसा रहेछ। आमा बाउ स्वास्नी छोरछोरी भन्दा ठुलो पैसा रहेछ, पैसै रहेछ, भगवानै पैसा रहेछ अहिले कालमा सर। पैसाले गर्दा जे पनि लुकिँदो रहेछ। यहाँ जसलाई मारे पनि हुने रहेछ, जसको लुटे पनि हुँदो रहेछ। नेपालीको छोरालाई विदेशी भुटानी शरणार्थी भनेर नि त बेचे नि सर। ललिता निवास पनि त कम्पलङ्गै खायो नि, सुन त्यत्र किलोका किलो सयौँ किलो आउँछ सर। यहाँ त पैसा भयो भने जहाँ जे पनि हुन्छ। यहाँ जसलाई बलात्कार गरे नि हुन्छ पैसामा छुट्छन्, जसलाई मारे पनि पैसा, सबैभन्दा ठुलो पैसा तुम शरणम रहेछ सर।
कैलाश सिरोहिया पक्राउ पर्दै गर्दा धेरै मिडिया अर्थात् राष्ट्रिय मिडियाले पनि पत्रकारमाथिको हमला भने, कतिपयले उनी पत्रकार होइन व्यवसायी हो भने, तपाईँ कैलाश सिरोहियालाई कसरी चिन्नुहुन्छ?
हजुर सर, पत्रकारिता गर्ने मान्छे निष्पक्ष हुनुपर्छ मेरो सिद्धान्त अनुसार। एउटा देशको चौथो अङ्ग हो पत्रिका भनेको। निष्पक्ष ढङ्गले नेपाली र नेपालको लागि लेख्नुपर्छ। यसमा नातावाद पनि हुँदैन, कृपावाद पनि हुँदैन र पैसावाद पनि हुँदैन। यदि निष्पक्ष पत्रिका छ भनेर मिडियाकर्मी हुनुहुन्छ भने, होइन भनेदेखि चाहिँ व्यवसायी नै हो र लुट धन्दै गर्न आउनुभएको भन्छु म त।
भोलि कान्तिपुरले अब यही पाराले जाने हो भने सरकार चाहे ढाल्न सक्छ भन्ने संज्ञा केही व्यक्तिहरूले पनि दिएका छन्।
हजुर,
कान्तिपुर त्यति पावरफुल छ जो एउटा नेपाली जनताभन्दा पनि माथि?
त्यो त अवश्य पनि हुँदैन सर। नेपाली जनताले चाह्यो भने कोही पनि नेपाली जनताभन्दा ठुलो प्रधानमन्त्री राष्ट्रपति पनि हुँदैन। नेपाली जनता त्यति ठुलो हो सर। त्यसैले गर्दा नि पत्रिका त ठुलो भन्नै मिलेन नि।
हामी पनि विश्वास गर्छौँ।
हजुर
हिजो जो नेपालको पिता भनेर चिनिन्छन्, कतिपयले त विरोध पनि गर्छन्, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, उहाँलाई पिता मान्नुहुन्छ अरे अहिले।
हजुर हजुर हजुर
उहाँलाई त जनताले साथ दिनुभएको थियो र पो भएको थियो, एक्लै त उहाँको सम्भव थिएन।
हजुर हजुर
भोलि जनताले साथ दियो भने ठ्याक्कै आगामी दिनमा चाहिँ अब यस्ता कुराहरू, विभिन्न पुराना घटनाहरू कसरी उजागर गर्न सक्ला, को आउला त्यसलाई?
सर, आँटिलो छोरा हाम्रो बालेन हुनुहुन्छ नि, बालेनजी आउनुभयो र बालेन जस्तो छोरा हामीले नि सर 200वटा जन्माउन पाइयो भने नि अब आउने 84मा, अब अहिले त बिचमा त भन्न मिलेन, बालेनलाई प्रधानमन्त्री बनाएर बालेनको नेतृत्वमा 200वटा हामी त्यस्ता छोराछोरी जन्माउन पाइयो भने हाम्रो देशले काँचुली फेर्न बेर लाग्दैन।
हजुर,
यस्ता घुसखोरी र यस्ता लुटतन्त्रहरूलाई र ज्यानमाराहरूलाई साइड लाइन्छ सर।
तपाईँले भन्नुभयो बालेन्द्र शाह त्यति पावरफुल छ, हो यति बेला पछिल्लो समयको हेर्ने हो भने चाहिँ उहाँ एकदम पावरफुल देखिन्छ, तर उहाँ आफै तिनवटा चिजबाट चुक्नुभयो।
हजुर हजुर
तपाईँले ध्यान गर्नुभएको छ कहिले त्यो कुरामा मतलब अध्ययन गर्नुभएको छ? उहाँले सिंहदरबार जलाउने स्ट्याटस डिलिट गर्नुभयो, फोहोर फाल्नुभयो ठिक छ, तर न्यु रोडबाट ब्याक हुनुभयो।
हजुर
यस्तो घटनाले गर्दा बालेन पनि कतै डराएको हो कि भन्ने?
सर, डराउन त बालेनको नाममा डर भन्ने शब्दै छैन, किनभने एउटा राम्रो पत्र, एउटा राम्रो काम गर्ने मान्छेलाई डर छैन। जनताले 3 करोड जनताले बालेनजीलाई साथ दिएछ, यसमा डराएर उहाँले खुट्टा कमाउनु भएको होइन। किन द्वन्द्व गर्ने, किन झगडा गर्ने भन्ने हिसाबले मात्र हो। बालेनजी ब्याक जानुहुन्न है। बालेनलाई हामीले पछाडिबाट पुस गरिरहेको छौँ, बालेनजी कहिले पनि पछाडि हट्नु हुँदैन है सर। यो चाहिँ
बालेन्द्र शाह घमण्डी हुन् कि बहादुरी हुन्?
बहादुरी, घमण्डी चाहिँ पक्कै होइन, उहाँले घमण्डले गर्नु भएन है यो सर।
अध्ययन कतिको गर्नुहुन्छ? कुनै पनि निर्णय उहाँले आफ्नै फेसबुकबाट गर्नुहुन्छ, जुन कुरा एउटा समिति मिटिङ बैठक हुन्छ त्यस्तामा खुलाएका हुँदैनन् भन्ने उहाँकै अध्यक्ष, वडाध्यक्ष, सदस्यहरूले खुलाउनु भएको छ।
हजुर हजुर
कतै उहाँ आफ्नै व्यक्तिगत तर्फबाट आफ्नो एकलौटी निर्णयमा अघि बढ्नु भएको जस्तो लाग्छ?
एकदम नै होइन सर। उहाँलाई सल्लाह दिने सल्लाहकारहरू एकदम नै पावरफुल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, देश र जनताको लागि सोच्ने हुनुहुन्छ। त्यही भएर बालेनजीले राम्रो काम गर्न खोजिरहनु भएको छ। यसमा कसैले पनि हस्तक्षेप नगर्दा हुन्छ। बालेनलाई हल्लाउने चिज नगर्नुहोस् र बालेनलाई डगमगाउन खोज्यो भने नि हामी 3 करोड जनताले तपाईँहरूलाई डगमगाइदिन्छौँ फेरि।
अब बालेन्द्र शाहलाई पछिल्लो समय हेर्ने हो भने 84मा कतिपयले चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्छन् भने कोही चाहिँ यही जो अहिले पदमा हुनुहुन्छ त्यसलाई निरन्तर दोस्रोचोटि पनि आउनुपर्छ भन्ने छ। तपाईँको धारणा चाहिँ प्रधानमन्त्री हो कि मेयर नै हो?
मैले त सर अब देशै विकास गर्नलाई त यो त काठमाडौँ मात्रलाई सीमित भयो नि त सर। बालेनजीले त महानगरपालिका हाम्रो काठमाडौँलाई मात्रै हेर्न पाउनुभयो, प्रधानमन्त्री भने देशैलाई हेर्न पाउनुहुन्छ भन्ने मात्रै आशा हो। उहाँले त अझ एउटा कार्यकाल चाहिँ 5 वर्ष चाहिँ यही महानगरपालिकालाई हेर्दा राम्रो होला। अझ देशकै लागि हेर्ने हो भने चाहिँ प्रधानमन्त्री हुनै पर्यो, किनभने उहाँसँग त्यो सबै पावर आउँछ नि त सर।
हजुर,
एउटा मेयरले त यति काम गर्न सक्ने, हाम्रा पहिला मेयरहरू के कसको के हेरेर बसिया रहेछ नि त, मेयरको यतिसम्म पावर हुँदो रहेछ भने उहाँहरूलाई नै थाहा थिएन सर।
हो।
होइन? भनेपछि मेयरले जे पनि गर्न सक्छ, राम्रो काम गर्नलाई कसैले रोकेर रोकिँदैन। स्वतन्त्रबाट आउनु भएको छ, राम्रो काम गर्नुभएको छ, जनताको सपोर्ट पाउनु भएको छ। किनभने हामीले हाम्रो चाहिएको होइन, राम्रो चाहिएको, देशलाई राम्रो बनाउने व्यक्ति जोसुकै आओस् हामी स्वीकार्छौँ सर।
बालेन शाहले नयाँ पार्टी खोल्न लागेको हो कि भन्ने सङ्केत छ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, बालेनजीले पार्टी नै खोलेर लाग्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
साँच्चीकै हामीले कहाँ पनि शङ्का गऱ्यौँ भने जब उहाँ केपी शर्मा ओलीसँग फेसबुकमा भिडन्त गर्नुभयो, लड्दै गर्दा उहाँले यदि साँच्चीकै कोही नयाँ आयो भने जेल जानलाई तयार हुनुहोस्, हिजो पनि तपाईँ जेलै बसेर आउनुभएको धन्यवाद भन्ने स्ट्याटसले कतै उहाँले पार्टी खोल्दैछ कि भन्ने खालको शङ्का गर्यो।
हजुर हजुर, पार्टी खोल्यो भने त हामी 3 करोड जनताले उहाँलाई त भनिहालिन्छ सर। बालेनजी मात्रै होइन, बालेनजी जस्ता 200वटा छोराछोरी हामी बालेनको पार्टीमा लिएर आएर जन्माउँछौँ सर।
एकजना व्यक्तिले मात्रै त्यस्तो गर्न सम्भव होला त?
सर एकजना व्यक्ति होइन, 3 करोड जनता त हामी साथ छौँ नि त
होइन। हिजो रवि लामिछाने सरकारमा जाँदै गर्दा, उहाँ चुनावमा होमिँदै गर्दा 3 करोड नेपाली छ भन्दै गर्दा यति बेला उहाँ एक्लै भएको कारणले काम नगरेको भन्ने आरोप
सर। रासोपाको नि त 21 सिटले कता जाने त सर? सिट हुनु पर्यो नि त, कोरम पुग्नु पर्यो, आफ्नो सरकार बनाउन सक्नु पर्यो, अनि पो काम गर्न पनि सकिन्छ सर। एउटाले गर्न लायो अर्कोले रोकिदिन्छ। आफ्नो सरकार आफ्नो पार्टीको सरकार छैन, अर्काको मातहतमा काम गर्नु भएको छ, त्यसैले गाह्रो भएको हो नि। यो कुरा हामी बुझ्न सिकौँ के सर।
होइन। रासोपाले चाह्यो भने हातमा चाबी, एउटा ढोकाको चाबी राखेर म ढोका फोडिदिउँ कि भन्ने खालको धम्की दिने तागत त छ नि अहिले उहाँसँग, तर किन सक्नुहुन्न?
छ एकदमै छ सर। सबैलाई यो कुर्सी भन्ने चिज कस्तो रहेछ भने त्यो कुर्सी हेर्नु मलाई कति लोभ कति माया प्रेम यो कुर्सीलाई, न बाउको न आमाको न स्वास्नी छोरछोरीको यही कुर्सी प्यारो रहेछ सर।
भनेपछि
कुर्सी हल्लेला भन्ने सबैलाई डर हुँदो रहेछ।
वर्तमानका गृहमन्त्री स्वतन्त्र पार्टीका सभापति यति बेला कुर्सीको लागि मरिहत्ते गर्नुभएको
अब नत्र त उहाँले हरेक चिज हामीले उहाँलाई पुस गरिरहेछौँ, पर्दाफास गरिदिनुहोस्, जनता अदालत बनेर आउँछ।
हो।
जनता अदालत, सामान्य अदालत त बिग्दैन होला, तर हामी जनताले अदालत बन्यौँ भने नि कसैले रोक्न सक्दैन। जनता सबभन्दा पावरफुल हो नि त। हामी जनता देशको लागि केही गर्छौँ भनेर आँटेपछि अगाडि बढ्नुहोस् न, हामी छौँ त साथ।
यो हो तहल्का टिभी, जनताको प्रश्न।